तिम्रो आगमनले फेरि नयाँ बहार ल्यायो, सुन्दर बिहानी जस्तै झुल्के घाम जीवनमा ल्यायो।
आज हामीसँग रवि लामिछाने र निकिता पौडेल हुनुहुन्छ।
ट्रु लभ आफ्नो लाइफमा आइसकेपछि चाहिँ हुँदैन त्यो। सो दुई तिनवटासँग कुरा गर्ने, दुई तिनजनालाई भेट्ने, दुई तिनजनासँग फोन गर्ने भनेको चाहिँ त्यो माया होइन। उसले त्यो माया हो भनेर सोचिरहेछ, तर उसले बुझेको छैन त्यो माया होइन।
भनेपछि जब कसैसँग साँचो प्रेममा भइन्छ तब अर्को व्यक्तिसँग प्रेममा परिन्न,
त्यो दिमागमै आउँदैन, केही कुरा पनि आउँदैन त्यस्तो चिज।
त्यो राम्रोसँग उसले भन्यो, मैले भन्नै पर्दैन, सही तिमीले भनेको सही हो। ट्रु लभ हुन्छ हुँदैन भन्ने कुरामा मान्छेहरू डिबेट गर्नै पर्दैन, हुन्छ। खालि तपाईँको भाग्यमा त्यो छ कि छैन भन्ने मात्र हो, तर एक्जिस्ट गर्छ। म त अहिले महसुस गरिरहेको छु, राम्रो मान्छे, राम्रो सही आफूलाई बुझ्ने जान्ने मान्छे भेट्न सकियो भने र त्यो भेटिसकेपछि त्यही अनुसार आफूले पनि, यो त एउटा इक्वल कन्ट्रिब्युसन हो नि, एकतर्फी हुन सक्दैन, दुवैतर्फी हुन्छ। साँचो माया अहिले पनि एक्जिस्ट गर्छ र एट the same time एउटा सम्बन्धमा बसेर अरू विभिन्न सम्बन्धमा मान्छे लागेको छ भने कि त त्यो मानिसको चरित्रको कुरा आउँछ, ऊ चरित्रहीन मान्छे हो कि चाहिँ उसले जसलाई माया गरिरहेको छ भनिरहेको छ उसले झुटो बोलिरहेको छ।